अमेरिकाको टिमपछि अब क्यानाडाको टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै टेस्ट नेसन आयरल्यान्डलाई पराजित गर्न सफल भएको छ। विश्वकपमा एकपछि अर्को ठूलो टेस्ट राष्ट्रहरू पराजित हुनु एसोसिएट राष्ट्रहरूका लागि निकै नै खुसीको खबर समेत रहेको हो। आइसिसीले यो पटक उत्कृष्ट काम गरेको छ। एसोसिएट राष्ट्रहरूलाई पनि टेस्ट राष्ट्रसँग खेल्न दिँदा एसोसिएट राष्ट्रहरूको पनि हौसला बढेर गएको छ। क्यानाडा र आयरल्यान्ड बीचको खेल कस्तो किसिमको रह्यो, नेपाली टिमले अमेरिका र क्यानाडाबाट के के कुरा सिक्न सक्छ, उता विश्वकपमा युगान्डाले समेत आफ्नो पहिलो जित निकाल्न सफल भएको छ। यो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, एक लाइक र सब्स्क्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। एसोसिएट टिमहरूले विश्वकपमा आफूलाई साबित गर्नु निकै नै चुनौतीपूर्ण हुने गर्दछ। अमेरिका र क्यानाडाले भने त्यो आफूलाई प्रुभ गरिसकेका छन्। अमेरिकाले बलियो टेस्ट राष्ट्र पाकिस्तानलाई पराजित गर्दा उता क्यानाडाको टिमले आयरल्यान्डलाई डिफिट गर्न सफल भएको छ। आयरल्यान्डको टिमको कुरा गर्दा हिजोको खेलमा टस जित्दै पहिले बलिङ गर्ने निर्णय गरेको थियो। आयरल्यान्डका लागि निकै नै राम्रो साबित हुन पुग्यो। क्यानाडाको टिमले निर्धारित 20 ओभरमा 137 रन मात्र बनाउँदा क्यानाडाको तर्फबाट एरन जोन्सनले 14 रन, अर्गस सिंहले 18 रन, इटनले 49 रन र मोबारा 37 रनको पारी खेलेका थिए। अन्य खेलाडीहरूको प्रदर्शन खासै रहन सकेन र क्यानाडाको टिम निर्धारित 20 ओभरमा 137 रनमा समेटिएको थियो। 138 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको आयरल्यान्डको टिम सुरुवात खासै गर्न सकेन। ओपनर बेलबनी 17 रन, कप्तान स्टर्लिङ 9 रन मात्र बनाएर आउट भएपछि आयरल्यान्डको टिम सुरुवाती दबावमा परेको थियो। त्यसपछि मध्यक्रमका ब्याट्सम्यानहरू पनि चल्न नसक्दा आयरल्यान्डको टिम निर्धारित 20 ओभरमा 125 रन मात्र बनाउन सफल भयो। खेलाडीको कुरा गर्दाखेरि टुकरले 10 रन, टेक्टरले 7, च्याम्परले 4 रन, डक्रिलले 30 रनको पारी खेलेका थिए। त्यसैगरी अदिरले 34 रनको पारी खेल्दा पनि आयरल्यान्डको टिमले जित हासिल गर्न नसक्दा क्यानाडासँग लज्जास्पद 12 रनको हार बेहोर्न बाध्य भएको छ। आदरणीय दर्शक महानुभावहरू, एकपछि अर्को खेलमा ठूलो टेस्ट राष्ट्रहरू पराजित हुँदा नेपाली टिमले पनि यी एसोसिएट राष्ट्रहरूबाट निकै नै सिकहरू सिक्नुपर्ने आवश्यक देखिराखेका छौँ। अमेरिकाले पाकिस्तानको टिमलाई सुपर ओभरमा पराजित गरेको थियो भने हिजोको रोमाञ्चक खेलमा आयरल्यान्डको टिमलाई बलरहरूले दबावमा राख्दै आयरल्यान्डको टिमलाई पराजित गर्न सफल भएका थिए। अब नेपाली टिमले टेस्ट राष्ट्र श्रीलङ्कासँग प्रतिस्पर्धा गरिराखेको छ। यो खेलभन्दा अघि नेपाली टिमले निकै नै ठूला प्रतियोगिताहरू हेर्न सफल भएको छ, जस अन्तर्गत क्यानाडा र अमेरिकाको टिमले टेस्ट राष्ट्रलाई अपसेट गर्न सफल भएका हुन्। टिम नेपालको कमजोर पक्ष भनेको ब्याटिङ लाइनअप, जहाँ ओपनर ब्याट्सम्यानहरू खासै किसिमको प्रदर्शन गर्न सकिराखेका छैनन् भने मध्यक्रमका खेलाडीहरू स्ट्रगल गरिराखेका छन्। सो गल्तीहरूलाई कसरी सुधार हुनुपर्छ अथवा ओपनरहरू परिवर्तन गरेर हुन्छ अथवा तेस्रो नम्बरमा कुनै खेलाडीलाई परिवर्तन गरेर हुन्छ, त्यो किसिमको रणनीति दोस्रो खेलमा श्रीलङ्का विरुद्ध गर्नुपर्ने निकै नै आवश्यक देखिराखेका छौँ। क्यानाडा र अमेरिकाको टिमले जुन किसिमको अट्याकिङ फिल्डिङ रचाएको थियो, त्यस्तै किसिमको फिल्डिङ र धारिलो बलिङ गर्नुपर्ने जरुरत हुनेछ। अबको खेलमा गल्तीको कुनै पनि माफ हुने छैन। आदरणीय दर्शक महानुभावहरू, एकपछि अर्को ठूलो प्रतियोगिता खेल्न लागेको नेपाली टिमका लागि यदि साँच्चीकै नै दोस्रो चरणका लागि प्रवेश गर्नु छ भने तीनवटै खेल नेपाली टिमका लागि जित्नै पर्ने आवश्यकता समेत रहनेछ। नेपाली टिमले जोस र होसका साथ खेल्नुपर्ने आवश्यकता रहनेछ र 1 देखि 6, 6 देखि 16 ओभर, 16 देखि 20 ओभरको पावर प्लेलाई मध्यनजर गर्दै फरक फरक रणनीतिका साथ खेल्छ भने जित अवश्य पनि हुन सक्छ। त्यसका लागि टिमवर्कको आवश्यकता पर्नेछ। आशा गरौँ नेपाली टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै अबको खेलमा जित हासिल गर्दै दोस्रो चरणका लागि तयारी अवस्थामा आफूलाई राख्नेछ। हजुरलाई के लाग्छ, नेपाली टिमले के के कुराहरू सुधार गर्नुपर्छ, के नेपाली टिम सुपर 8मा पुग्न सक्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला।